Welcome back to my channel. हामी चाहिँ इटरी आइपुग्यौँ होइन। अनि हामी चाहिँ
हामी चाहिँ मन्दिर जान आँटेको,
इटरीको एउटा मन्दिरमा छौँ, अब अर्को मन्दिरमा जाँदैछौँ होइन। हामी चाहिँ
प्रणामी मन्दिरमा होइन।
प्रणामी मन्दिर रे। म चाहिँ आज एकदम यिनीहरूले जहाँ जहाँ लान्छन् त्यहीँ त्यहीँ जाने उयसमा मुडमा छु होइन। अब कहाँ कहाँ लाने हो, अब हामी जान्छौँ। बाटो चाहिँ
ए उता ऊ कस्तो राम्रो
ल, अनि यो गेटबाट छिरिन्छ त,
कि अर्को उताबाट पस्नुहुन्छ,
बाटो त थाहा पायौँ तर गेटै बन्द रहेछ
अलि अगाडिबाट होला।
भन्नुभयो।
त्यो गेटबाट पनि अझै उतै जानु भन्नुभयो नि, माथि जानु भन्नुभयो नि।
अँ होला। अब चाहिँ हामी बाटो खोजेर मन्दिर जान्छौँ अनि म देखाउँछु मन्दिर कस्तो राम्रो छ भनेर। हामी चाहिँ बाटो नभेटेर, बाटो त भेटेको थियौँ तर ताला लाएर फेरि जान्ने मान्छेलाई पर्खेर बसिरहेको छौँ। जान्ने मान्छे चाहिँ हिँडेका छैनन् होला। कतिखेर भयो भनेको थिएँ?
अब अझै 20 मिनट लाग्छ अरे।
अँ अझै 20 मिनट लाग्छ भनेकी छिन् होइन। अब हामी पर्खेर बस्छौँ, डाटा साटा छैन, वाइफाई साइफाई छैन, अब के गर्दै बस्ने हो। हाम्रो सन्जु नानी चाहिँ आइपुगेन होइन, हामीलाई 2 घन्टा पर्खाएर। अनि हामी चाहिँ अहिले इटरीको वृन्दावन आइपुगेको छौँ। अनि यहाँबाट ढोग्दै ढोग्दै जाने हो हामी चाहिँ। म तपाईँहरूलाई वृन्दावनको सुन्दरता देखाउँछु। नयाँ वृन्दावन गौशालामा हार्दिक स्वागत गर्दछौँ।
के भन्छ यहाँ घुम्न आएको भर्खरै मोबाइल फोनको चार्ज पनि सकेको नचलाउँछु र न अहिले।
एकदम राम्रो छ। अनि यहाँ चाहिँ गाई।
यहाँ आइसाले दादाको मोबाइल लिएर आएकी छिन्, दादाको फेसबुक आइडी बन्नेन अरे, त्यही भएर हामी चाहिँ यहाँ बसेको अब भित्र जाने भनेर। तपाईँलाई पख्नुहोस्, दादालाई पख्नुहोस्।
दादा तपाईँ पख्नुहोस्।
हामी हाई भन मेरो भ्लगमा।
हेलो।
यो हाम्रो गौशाला मन्दिर।
सन्जुलाई नै
अब चाहिँ हामी मन्दिरभित्र जाँदैछौँ, मन्दिरभित्र प्रवेश गर्छौँ हामी। अनि
मन्दिरभित्र चाहिँ फोटो खिच्न दिनु हुँदैन रहेछ,
मन्दिरभित्र चाहिँ फोटो खिच्न दिनु हुँदैन, बाहिर चाहिँ खिच्नु भन्नुहुन्छ। त्यही भएर हामी चाहिँ जाने। अब हामी यहाँनिर चप्पल खोल्छौँ, मैले यस्तो गर्दैछु, यहाँ चप्पल खोल्छौँ अनि जान्छौँ।
हेर न उसको राम्रो जुत्ती भएर देखायो कि।
राम्रो जुत्ती
हाम्रो चाहिँ नदेखाउनु होला अरे क्या।
सबको देखाउँछु।
चलो
जाने हामी ढोका ढोका राम्रोसँग, राम्रो भगवान् यिनीहरूलाई राम्रो राम्रो केटा भेटाइदिनु।
ए यता पनि
मन्दिर आउनु पाए त के चाहिन्थ्यो होला है मलाई जिन्दगीमा।
अब यहाँदेखि उता चाहिँ हामीले मोबाइल बन्द गर्नुपर्ने हुन्छ, त्यसैले ल
यहाँ चाहिँ हाम्रो गौमाता हुनुहुँदो रहेछ होइन, गाई र बाछा।
हामी भित्र मन्दिर खोलिसक्यौँ अरे भने।
यो ठाउँ चाहिँ आउनु होला कहीँ नआए पनि, एकदमै राम्रो ठाउँ छ, पिसफुल एन्ड ब्युटिफुल। हामी चाहिँ वृन्दावन घुमेर हिँडिसक्यौँ होइन। हामी कहाँ जान आँटेको अब है?
हामी
अब हामी गोल्डन टेम्पल जाने।
अब हामी गोल्डन टेम्पल जाने अनि त्यसपछि खाना खाने। भोक लाग्यो आज एकदमै धेरै, भोक लागेर यिनी के भन्छ न्युराइ के पो न्यास्री सके, मलाई न्यास्री भन्न नआएको।
एकदमै भोक लाग्छ, साह्रै भइसक्यो भोकले मान्छे लड्ने बेला भयो।
म न्याउरो भइसक्यो।
अँ अनि हामीलाई चाहिँ सिटी पनि छैन, हिँड्दै जानुपर्ने दुःख छ हामीलाई एकदम धेरै।
ऊ आयो सिटी आयो।
अनि आज अलिक बोल्ने हिम्मत पनि छैन, अहिले भात माम खान्छु अनि मजाले बोल्छु। अहिलेलाई चाहिँ यस्तै बोरिङ नै हेर्दै गर्नु। हामी चाहिँ गोल्डन टेम्पल आइपुग्यौँ होइन। एकदमै राम्रो रहेछ एकदमै। यत्तिकै हावाको तालमा जाँदा पनि ठाउँहरू त राम्रै पुगिँदो रहेछ हौ। अनि यहाँ चाहिँ दुइटीहरू टिकट काट्ने कि नकाट्ने भनेर बसिरहेछ। टिकट काटेर जाँदा फोटो चाहिँ खिच्न पाइन्छ कि पाइँदैन?
पाइन्छ
यति छ काटौँ न त।
अन्त
होइन, यहाँभित्र जान पाइन्छ,
एकदम राम्रो छ है राधाकृष्ण।
यस्तो गरौँ न, पहिला टिकट काटौँ अनि हेर्दै हेर्दै माथिसम्म।
क्यामेरामा अलिक काट्न सकेन, तर this is how look. चप्पल यहीँ खोलेको छ नि यिनीहरूले, यहीँ खोल्थेँ।
अब चाहिँ हामी गोल्डन टेम्पलको माथि जाँदैछौँ। गाउँ की सारी माताएं अपने प्यारे कान्हा को झुला रही हैं होइन। प्रणाम। म चाहिँ यहाँ छु, मलाई चाहिँ यहाँ मोबाइल बोक्न दिएकी छिन् रितिकाले भ्लग गर्न। जल्दी खाइए, म यहाँको ताङ के यहाँदेखि माथि जाने, सिधै माथि। यहाँ यसो यहाँ अब यहाँ चाहिँ एकदमै सुन्दर छ माथि चाहिँ।
Is this real भन्नु अरे।
यहाँ आफ्नो अनुहार देखाऊ, अनुहार यहाँ सिसा। के भन्नुहुन्छ माइकमा सुन्नु त।
यहाँ चाहिँ सब गोपीहरूले होइन भगवान्लाई ढोगेर बसिराख्नु भएको रहेछ। अनि म एउटा साउन्ड सुनाउँछु, तपाईँहरू आफै भन्नु होला यहाँ के भनिरहेछ भनेर।
आज चाहिँ हामीले खासै धेरै भ्लग बनाउन पाएको छैनौँ उयो भएर। हामी चाहिँ अब यहाँ ठ्याक्क खाना खान जाने, अब हामी तल गएर भिडियो सिडियो एक दुईवटा खिच्ने हुने अनि जाने, त्यसपछिबाट हामी खाना खान जाने। उहाँ गल्नुभयो, धेरै गलिसक्नुभयो। अब लुक एट this view, जानै मन लागेन अरे उहाँलाई।
हामी चाहिँ प्रणामी मन्दिर घुमेर हिँड्यौँ होइन। अब चाहिँ हामी माम खान जान्छौँ। धेरै नै भोक लागेको छ। अनि माम खाएपछि चाहिँ कतिको हिँड्न सकिन्छ भन्ने चाहिँ म चाहिँ ग्यारेन्टी दिन सक्दिनँ, किनभने मलाई एकदमै धेरै निन्द्रा लाग्छ। तिम्रो त्यो पनि आयो।
त्यो त
अब हामी चाहिँ कहाँ जाने अरे?
हामी चाहिँ अब खाना खान पेट पूजा गर्ने। अब हामीले भगवान्को पूजा गरिसक्यौँ, अब पेट पूजा
अब हामी जाने। जुत्ता चाहिँ खतरा छ यस्तो बाटोमा हिँड्नलाई।
हिलवाला
हाम्रो चाहिँ अब ड्रिङ्क्स आयो, अब ड्रिङ्क्स खाने। उहाँ फोटो लिँदै हुनुहुन्छ, फोटो is mandatory. अनि उहाँ कुरिरहनु भएको छ, एकदम भोक लागिसकिसक्यो अब चाहिँ हामीलाई।
उयो वासरुम चाहिँ गएर आउनु पर्थ्यो होला हौ।
ऊ यहाँ छ वासरुम, ऊ त्यहाँ
म पनि जानु पर्यो।
तपाईँहरूले नि आएको बेला गरेर त्यही जानु
नबिर्सिनु होला, पूर्वाञ्चलको वासरुम त्यहाँनिर छ। अनि यता हेर्नु
वासरुम गएको त नदेखाउन।
जानु होला। बाई भगवान्। लु यिनीहरू गए सु गर्नलाई। खाना आइसक्यो, तर यिनीहरू चाहिँ टोइलेट गएको छन्। यिनीहरू चाहिँ टोइलेट गएको छन्। यहाँ चाहिँ हाम्रो भेज खानामा चाहिँ गाजर मुला अचारहरू रहेछ। अब हामी खान्छौँ। यिनीहरू चाहिँ अहिले आउलान् जस्तो छैन, त्यसैले म चाहिँ सुरु गर्न आँटेँ। पर्खिँदिनँ म यिनीहरूलाई, टेस्ट गर्छु कस्तो रहेछ। मिठो रहेछ। अब भात खान्छन्। सुगर सिरप
ए कफीमा सुगर एकछिन, सुगर सिरप भनेर यहाँ हाल्ने। अब यो कसले खान्छ त? उसलाई खाऊ भनेको मान्छे पैसा परेको खाऊ। तिमीले नखाइसके हामी यहाँबाट जानु हुँदैन रितिका।
हो।
यो के हो त? यसको काम के छ त यहाँ?
होइन,
पैसा परेको छ, मगाएपछि खानुपर्छ।
सबै खानुपर्छ।
कति लाग्छ त?
यो चिनी हालेको छ सुगर सिरप।
सुगर सिरपमा चिनी हालेको रहेछ आएछ।
अब यहाँ हालेको हुन्छ, तिमीले खाऊ खाऊ।
भइसक्यो।
अब
छोडिदिउँ अब आजको लागि सन्जुलाई छोडिदिउँ। अब फेरि फेरि यस्तो अनौठा चिज मगाइन्छ उसलाई खुवाउनलाई।
हामीले चाहिँ माम खाइसक्यौँ होइन। अब हामी ताल तलैया जान्छौँ। तर हिँड्न एकदम अल्छी लागिरहेछ। माम टन्नै खाएको थियौँ।
ल यहाँबाट लाग्नु
मैले आज किन माम भनिरहेको छु है? मैले किन माम भनिरहेको छु?
म्याम,
अँ, म भात भन्थेँ जहिले, आज माम भनिरहेको छु। त भन्छस् माम?
म त खाना भन्छु,
तिमी के भन्छौ?
भात म त खाना कि त भात।
मैले चाहिँ कहाँबाट सिकेँ त?
जस्तै अब डेडीहरूलाई मम्मीहरूलाई खाना अब बोलाउनु पऱ्यो भने खाना माम भन्छु, अनि के खाँदैछस् भनेर सोध्छु भने भात
खोइ मलाई कहाँबाट माम भन्न आयो, तर भात हो है, भात।
हुन्छ।
हामी चाहिँ फाइनली तालतलैयामा आइपुग्यौँ होइन।
चाहिँ आइपुगेको
म चाहिँ खासमा बोटिङ गर्न आएको, अब यिनीहरूले बोटिङ गराउँछन् कि गराउँदैनन्
हामी बोटिङ गर्ने अब।
तिमीहरूले।
ऊ बोटिङ आहा
ओ मजा आयो।
राम्रो राम्रो भिडियो बनाऊ है यो।
यता चाहिँ अब कपल्सहरूको कपडा मिलाउँदैछन्,
कपल्सहरूको अरे
कपल्सहरू कपडा मिलाउँदैछन्।
I single piece
कति सबै
I'm third wheeler.
घट न।
म चाहिँ यहाँनिर कपल्सहरूको बिचमा घुमे। गोरिल्ला 25 वर्ष पुगेको केटाकेटीहरू,
25 वर्ष होइन।
25 वर्षको बेबी, 25 वर्षको बेबीहरू चाहिँ खेल्न आउनुभएको छ पार्क, बेबी पार्कमा। साँपले चुम्मा गरेर पनि छैन।
जाउँ अब साँच्चीकैको बोट पनि खेल्नुपर्छ।
लु आऊ, लु रात पर्छ अब जाने। लास्ट टाइम आउँदा चाहिँ मैले यहाँनिर कस्तो मजाले फुल फुलेको थियो, मैले यहाँ फोटो खिचेको थिएँ। ए भगवान्, चढ्नु
बोकेर उतार।
हिलले त जुन दिनसम्म दुःख दिन्छ पो त।
ल
त्यसरी सक्दिनँ, लड्छु म।
आउन त।
हिल्लाएर हिँड्दा चाहिँ एउटा पर्सनल म्यानेजर बोकेर हिँड्नुपर्ने रहेछ क्या
तिमीलाई चाहिँ कसरी दुईजनाले
तिमीलाई रे।
मलाई च्याटिङ।
आज के हो आइस तिमी भन्छ घरिघरि, सन्जुलाई रितिका भन्छ।
आज मेरो दिमाग खराब भएको होला।
हामी चाहिँ खतरा घुम्दैछौँ।
छोड न, उसको बेस्ट फ्रेन्डको नामले बोलाउँछु उसले। रितिकाको बेस्ट फ्रेन्डहरू प्रतिको मुटु हो है।
मेरो
रितिकाको एक्स फ्रेन्डहरूको मुटुको लागि मुटु हो।
हाम्रो मुटु कहाँ गयो भनेको त यहाँ पो रहेछ।
ढुङ्गाको मुटु look like,
मेरो एक्स फ्रेन्डहरूले मेरो मुटु पनि यस्तै बनाइदिइसकेका छन्।
औ म पनि एक्स फ्रेन्ड नै हो त, म त राम्रो छु।
this is how look like. यो झन्डामा चाहिँ कसले यस्तो कालो खालको कलर गरेको हो नि कि यस्तो खिच्ने नखिच्ने। यो त ढुङ्गाको मात्रै मुटु छ, हाम्रो त फलामको छ।
साथीभाइ पनि यतिको चाहिँ हुनुपर्छ।
सबै ब्याग
कस्तो कमेडी देखिरहेको छ पछाडिबाट हेर्दा।
उसलाई वास्तै छैन।
जबरजस्ती भइरहेछ,
हामीलाई खेल्न मन लाग्यो नि सन्जुलाई जबरजस्ती लाग्यो।
जबरजस्ती भइरहेछ मलाई।
फाइनली हाम्रो पार्क आइपुगेछौँ। अब हामी यहाँ खेल्छौँ। मोटु पत्लुसँग खिच्नदेखि लिएर यो सब खेल्न मिल्छ अरे, त्यही भएर हामी चाहिँ भित्र छिर्यौँ प्रवेशद्वारबाट भित्र। अनि हामीले चाहिँ सन्जुलाई जबरजस्ती तानेर लिएर आएको छौँ।
आउन यहाँ खेलौँ।
ल
Where is my Pontu?
के हो पुन्टु भनेको? के छ? ऊ चढ्नु।
अब हामी यो खेल्छौँ। ला हिल पो लगाएको छ त।
ल हल्लाउँदैछु नि यहाँनिर चाहिँ।
यसरी हल्लाइदिनु ल भैया।
हेर न फेरि कि।
मलाई पनि यसरी घुमाउँछस् नि तैँले।
हे भगवान्, रोएर उठी बास भयो।
हिल खोलेर यो बाँधेर चाहिँ यसलाई घुमाउँछु अब।
यसरी चाहिँ घुमाल म यसरी
कसरी उल्टो घुम्छेस्?
चिप्लेटी खेल्न आँटेको यहाँबाट गएर।
यहाँ पनि भित्र पनि अनि यहाँबाट भ्याएको तल झरेको।
अहिले हेर्दै जान, म भनिदिई देखाइदिइहाल्छु नि।
मलाई पेट दुख्छ कि म घुम्न सक्छु, हिँड्न सक्दिनँ ल।
ओइ यहाँ त झरेको रहेछ, यता आऊ न, यतातिर खेल्ने हो। यहाँ चाहिँ यस्तो भएको रहेछ। अब हामी यता खेल्न आँटेको, तर मलाई त डर पो लाग्छ त।
खेल्न जाँदै हुनुहुन्छ चिप्लेटी। उहाँलाई साह्रै रहर लागेको थियो अरे। उहाँको ताल तलैया आउने मकसदै यही चिप्लेटी खेल्ने अरे। ल आउनुहोस् हजुर, चिप्लिनुहोस् यहाँबाट।
हामी चाहिँ आज लास्टै धेरै घुमिसक्यौँ होइन। अनि अहिले चाहिँ म चाहिँ यहाँ ठ्याक्क तालको अगाडि बसिरहेको छु। अनि ती दुइटा चाहिँ खोइ कहाँ गयो, मलाई छोडेर, मलाई यहाँ एक्लै छोडेका छन् होइन। अनि म यो भिडियोबाट के भन्न चाहन्छु भने मलाई एक्लै छोडेर हिँड्नु हुँदैन थियो, तिमीहरूले गल्ती गर्यौ। अब हामी उयो बोटमा चढेर जान्छौँ, कहाँ जान्छौँ थाहा छैन। बोटिङ गरेर अनि हामी घरतिर जाने हो। एकदमै राम्रो देखिरहेछ, तर तिनीहरूले मलाई छोडेका होइनन्।
म आफै छुटेको अरे क्या। अब हामी चाहिँ बोटिङ गर्छौँ। बोटिङ गर्नको लागि तयार आयुषा निरौला, सन्जु, लोकान्द्री,
एकदम तयार छु। सन्जु उसको त एनर्जी नै छैन केही खेल्न पनि।
ऋतिक बराल।
यता अरे।
हामीलाई चाहिँ धुलोले यो घुम्टो ओढ्नमा मजबुर गरेको हुनाले यिनीले चाहिँ अघि खोलिदिन्, यिनी चाहिँ लजावती झार जस्तै लजाउँछिन्। हामी चाहिँ घर फर्किँदै हो।
धुलोले
के अरे
गर्नु पर्यो हामीलाई।
तिनवटा टरकले त एकै तालमा धुलो त। सो म चाहिँ भर्खर घर आइपुगेँ अनि मेरो साथीहरू पनि घर पुगे आफ्नो आफ्नो, अनि एकदमै रमाइलो भयो। तर थाक्न चाहिँ एकदमै धेरै थाकेको छ, धेरै हिँडेर पनि। त्यो हिल लगाएर हिँड्दा त भगवान् नेक्स्ट टास्क थियो होइन, र पनि एकदम रमाइलो भयो। So thank you guys for watching my video till the end. If you like the video please do like, share and subscribe to my channel. Bye bye.